नमस्ते, म डाक्टर रविलाल श्रेष्ठ, प्राकृतिक चिकित्सा विशेषज्ञ। आज हामी घुँडा दुख्दाखेरि गर्नै पर्ने 7वटा यौगिक अभ्यासहरू सिक्नेछौँ, जसमध्ये छैठौँ र सातौँ अभ्यास एकदमै एकदमै जरुरी छ। कसै पनि यो गर्न छुट्याउनु हुँदैन। पहिला हामी 5वटा सूक्ष्म व्यायामहरू सिक्नेछौँ र अन्तमा 2टा आसन सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ। हाम्रो कुर्कुचाको अभ्यास के गर्ने त भन्दाखेरि कुर्कुचालाई यो जुन पैतालालाई तल लिएर जाने अनि माथि तान्ने। गर्नुहोस् त यसरी 1 2 3 4 5 6 7 8 9 10। है, यो पहिलो अभ्यास। अब दोस्रो अभ्यासको लागि हामीले टावेललाई यसरी गोलाकार बनाउने र यो घुँडालाई यो घुँडाको तल राख्ने। अब के गर्ने भन्दाखेरि घुँडाले यो टावेललाई मजाले तल थिच्ने। त्यसको लागि चाहिँ पहिला पैताला माथि तान्ने र घुँडाले तल थिच्ने। थिच्नुहोस् त, मजाले थिच्ने। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिनुहोस् त। हो, यो अभ्यास तपाईँले 7 देखि 10 चोटिसम्म अवश्य गर्ने। यो अभ्यास गर्दाखेरि जुन यो थाईको या जुन यो थाईको अग्रभागको जुन मसल्स छ, जसलाई हामी क्वाड्रिसेप्स भन्छौँ, यो एकदमै मजबुत हुन आउँछ है। फेरि एकचोटि गरौँ त। 1 2 3 4 5 6 7 8 9 10। ल, यसलाई तपाईँले 7 देखि 10 चोटिसम्म दोहोऱ्याउनुहोस्। अब हामी तेस्रो अभ्यास गर्नेछौँ। तेस्रो अभ्यासमा यसलाई घुँडालाई खुम्च्याउँदै खुट्टा माथि तार्ने र बिस्तारै तल। 1 2, यो पनि 7 देखि 10 चोटिसम्म दोहोऱ्याउने। 3, हल्कासँग गर्ने, आरामसँग गर्ने। 4 5 6 7। है त। अब फेरि घुँडालाई खुम्च्याउने, पैताला टेक्ने र अब हामी चौथो अभ्यास गर्न गइरहेका छौँ। यही स्थितिमा मजाले सास लिँदै खुट्टालाई माथि। अब यो स्थितिलाई होल्ड गरेर राख्ने। 1 2 3 4 5 6। बिस्तारै खुम्च्याउँदै तल, फेरि माथि। 1 2 3 4 5 6। फेरि माथि। 1 2 3 4 5 6। अब यसलाई सिधा राख्ने। अब हामी पाँचौँ अभ्यास गर्नेछौँ है, उत्थित पादासन। यसको लागि यो खुट्टालाई सिधा माथि उठाउने, माथि उठाउनुहोस् त, जति सकिन्छ माथि उठाउने र यो आफ्नो कुर्कुचा खुम्च्याएर पैताला आफूतिर तान्ने। 1 2 3 4 5 6, अनि बिस्तारै तल राख्ने है। यो अभ्यासलाई पनि 7 देखि 10 चोटिसम्म दोहोऱ्याउन सकिन्छ। फेरि माथि उठाउनुहोस्। यो अभ्यास गर्दाखेरि खुट्टाको यो पछाडिको भाग सम्पूर्ण भाग तन्किन्छ, हाम्रो काफ मसल्स र ह्यामस्ट्रिङ मसल्स तन्किन्छ, जसले गर्दाखेरि घुँडा अझै मजबुत हुन्छ। बिस्तारै तल राख्ने। अब हामी छैठौँ अभ्यास गर्न गइरहेका छौँ, जुन अधिकांश घुँडा दुखेका बिरामीहरूले गर्दै गर्दैनन्, तर यो गर्नु एकदमै महत्त्वपूर्ण छ। त्यसको लागि खुट्टालाई फेरि सिधा उठाउने, माथि उठाउने, लगभग 60 देखि 70 डिग्रीसम्म माथि उठाउने र यो खुट्टालाई नदुखेको साइडमा लिएर जाने र पैतालालाई भित्रतिर यसरी मोड्ने। ठिक छ, बिस्तारै तल। हेर्नु, यसरी मोड्दाखेरि जुन यो खुट्टाको जुन साइडको भाग छ जुन जसलाई हामी पेरोनियल मसल्स भन्छौँ र यो ह्यामस्ट्रिङ मसल्स, यो सरी यो चाहिँ हाम्रो टेन्सर फेसियल लाटा है। यो पेरोनियल मसल्स र टेन्सर फेसियल लाटा स्ट्रेच हुन्छ र यो स्ट्रेच हुने बित्तिकै घुँडाको जुन यो जखडन छ या घुँडाको जुन स्टिफनेस छ त्यो पनि धेरै नै कम हुन्छ। त्यसैले यो अभ्यास गर्नु एकदमै एकदमै जरुरी छ। बिस्तारै तल राख्ने है त। फेरि एकचोटि उठाउनुहोस् त यसरी, अनि बिस्तारै तल राख्ने। Very good. ल, अब हामी अन्तिम सातौँ अभ्यास गर्न गइरहेका छौँ जसलाई हामी नौकासन भन्छौँ। यो नौकासनले खुट्टाको अगाडिको सम्पूर्ण मांसपेशीहरूलाई बलियो बनाउँछ, साथसाथै हाम्रो पेटको मांसपेशीलाई पनि बलियो बनाउँछ। पेटको मांसपेशी बलियो हुने बित्तिकै हाम्रो ढाडको जुन मांसपेशी छ त्यसलाई पनि राम्रो बनाउँछ, जसलाई हामी कोर मसल्स भन्छौँ। त्यो कोर मसल्सहरू एक्टिभेट हुन्छ र जति कोर मसल्सहरू एक्टिभेट हुन्छ त्यति घुँडा दुखाइमा पनि आराम महसुस हुन्छ। ल, यसको लागि फेरि हातलाई सिधा राख्नुहोस् त, हातलाई सिधा राख्ने। Very good. अब दुवै खुट्टालाई सँगै राख्ने। अब हल्का उठाउनुहोस् त, खुट्टालाई हल्का उठाउनुहोस् है, यतिसम्म उठाउने, लगभग 30 डिग्रीको हारेरमा उठाउने र दुवै हातलाई सिधा पेटलाई टम्म हुने गरी है त। 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै तल। फेरि अब के गर्ने भन्दा खुट्टा र हातलाई एकैचोटि उठाउने है त। ल उठाउनुहोस् त। 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै तल राख्नुहोस्। धेरै धेरै धन्यवाद है। यो नौकासन पनि 7 देखि 10 चोटिसम्म अभ्यास गर्न सकिन्छ। तपाईहरूले यी 7वटा यौगिक अभ्यासहरू, 5वटा सूक्ष्म व्यायाम र 2टा आसन, उत्थित पादासना र नौकासना गर्नुभयो भने घुँडा दुखाइमा धेरै नै राहत मिल्न सक्छ। यी अभ्यासहरू गर्दाखेरि कुनै अभ्यासले यदि तपाईँको घुँडा दुखाइ बढाउँछ भने त्यो अभ्यासलाई तत्कालै रोक्नुहोला र दुखाइ कम भएपछि फेरि बिस्तारै सुरु गर्न सक्नुहुन्छ। यी अभ्यासहरू गर्दा गर्दै पनि यदि तपाईँको घुँडा दुखाइमा सुधार भएन, अझ खराब हुँदै गयो भने एकचोटि सम्बन्धित चिकित्सकसँग अवश्य सल्लाह लिनुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सही समयमा सही उपचार गर्नुहोस् र यस्तै सही जानकारी, स्वास्थ्य सम्बन्धी सही जानकारी पाउन चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर पनि गर्नुहोला। मलाई आशा छ तपाईँहरू पक्कै स्वस्थ हुन चाहनुहुन्छ र म त्यसमा तपाईँलाई अवश्य सहयोग गर्नेछु।